आज हामीले यो भिडियोमा हेर्छौँ USB type C video capture card भन्ने यो डिभाइस जुन छ यसको काम के हो र यसको सेटअप कसरी गरिन्छ। यो डिभाइसको मेन काम भनेको डिभिआर अथवा एनभिआर फिट गर्न जाँदाखेरि जुन ठाउँमा मोनिटर छैन त्यो ठाउँमा मोबाइललाई एज अ मोनिटर युज गर्न मिल्ने बनाउँछ यो डिभाइसले। यसको कनेक्सनको लागि यो डिभाइसमा यता एउटा इनपुट भन्ने छ। इनपुटमा चाहिँ डिभिआरबाट आएको एचडिएमआई केबल जुन हुन्छ त्यो चाहिँ जोड्ने, अनि यो जुन छ युएसबी टाइप सी ज्याक छ यसलाई चाहिँ मोबाइलमा जोड्ने। यसको लागि एउटा मोबाइल एप चाहिँ हाल्नुपर्छ अनि मात्रै काम गर्छ। त्यसको लागि प्ले स्टोरमा जाने अनि सर्च गर्ने क्यामेराफाई लाइभ, क्यामेराफाई लाइभ, अनि यो एपलाई इन्स्टल गर्ने। एप इन्स्टल भएपछि ओपन गर्ने। त्यस पछाडि यसमा लगइन चाहिँ गर्नुपर्छ। अब लगइन गर्नको लागि सर्टकट र सजिलो तरिका भनेको कन्टिन्यू विथ फेसबुक गर्ने। फेसबुकबाट रिक्वेस्ट माग्यो भने अलाउ गरिदिने। मैले अलरेडी एकचोटि अलाउ गरिसकेको भएर फेरि मलाई मागेन। अनि यस्तो आयो भने यसलाई नो thanks गर्ने, नो thanks. अनि यो एप चाहिँ खुलिसकेछ। अब चाहिँ हामीले डिभिआरबाट आएको एचडिएमआई सिग्नल यसमा जोडेर अनि चलाउँछौँ। यो हाम्रो डिभिआरबाट आएको एचडिएमआई केबल हो अनि यसमा जुन छ इन भन्ने पोर्टमा हामीले यता हालिदिन्छौँ। त्यस पछाडि यसलाई चाहिँ हामीले मोबाइलमा हाल्छौँ। हामीले अब यहाँ स्टार्ट बटन क्लिक गर्छौँ। यसमा ओके गर्ने, यसलाई अलाउ गर्ने वाइल युजिङ एप, फेरि यसलाई पनि अलाउ गर्ने, अलाउ गर्ने, पर्मिसन माग्छ, पर्मिसनमा जाने। अनि यहाँनिर क्यामेराफाई भन्ने एपमा गएर यहाँ यसलाई अलाउ गरिदिने अनि ब्याक जाने, यसलाई क्लोज गर्ने। फेरि यसलाई अर्को पनि के के पर्मिसन माग्दैछ यो सबै पर्मिसन अलाउ गर्नुपर्छ। यसलाई पनि अलाउ गरिदिने, यसलाई पनि अलाउ गरिदिने अनि सबै अलाउ गरेर अझ ब्याकमा जाने। अब फेरि हामीले स्टार्ट गर्ने, यहाँ ओके गर्ने, ओके गर्ने, ओके गर्ने। अनि यो माथि एड आएको छ, एडलाई क्रस गरिदिने, यसलाई पनि क्रस गरिदिने, क्रस गरिदिने। ल अब हेर्न सक्नुहुन्छ हाम्रो डिभिआरको स्क्रिन ठ्याक्कै मोबाइलमा देखियो। अब हामीले डिभिआरमा जे जे सेटिङहरू चलाउँछौँ सबै यहाँ मोबाइलमा चल्छ। यसरी नै हो USB type C video capture card डिभाइसलाई setup गर्ने तरिका। यो भिडियो हेर्नको लागि धन्यवाद।
Dance with me.
Back.